प्रचण्डजीले शेरबहादुरज्यूलाई जाल फ्याँकिरहनु भएको छ, नयाँ सरकार बनाउने भनेर, अब के गर्नु?
अब 14 महिनापछि मैले राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ।
प्रधानमन्त्रीज्यूले चाहिँ भनेर जानुभएको छ।
तर सरकार ढल्यो ढल्यो भन्ने जुन गीत यो त डे वानदेखि नै बजिरहेको थियो, अब अन्तिम अन्तिम सुरु भयो।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड केही खेती नगरी उहाँले चाहिँ अरू राजनीति मसला नपाउनु भएपछि उहाँले गरिनुभएको खेती हो। कुनै काहीँ कतै केही समस्या पनि छैन। सरकार स्मुथली अगाडि बढेको छ। उहाँले भ्रम सिर्जना गर्न, भय सिर्जना गर्न त्यो एउटा एक प्रकारले परिस्थिति निर्माण गर्नुभएको हो। पानीलाई धमिलो बनाउने प्रयत्न प्रचण्डको हो।
सरकार ढल्ने कुराहरू भइराखेको छ, देउवाजीले भनिसक्नु भएको छ सरकार ढल्दैन, मलाई केही जानकारी छैन। यता ओलीजीले भन्दै हुनुहुन्छ 14 महिनापछि म आफै राजीनामा दिन्छु, देउवाजी प्रधानमन्त्री बन्नुहुन्छ। तपाईँको अहिलेको यो बोलीचाली सुन्दाखेरि सरकारमा पनि कता कता तिक्तता आइसक्यो जस्तो
तपाईँ त ढाल्छु भनेर लागिरहनु भयो हिजो प्रचण्ड।
अब सुन्नुहोस्,
आज काङ्ग्रेस एमाले मिलाउने त्यो बेला पनि
सरकार ढल्छ कि ढल्दैन त्यति भनिदिनुहोस् त।
होइन, यस्तो छ, सरकार भन्ने कुरा कसै ग्यारेन्टी छैन, ढल्नु पनि सक्छ, अडिनु पनि सक्छ।
ढल्नु सक्छ कि ढल्छ नै?
अब त्यो भोलि दिनले बताउने कुरा हो।
तपाईँले त अब ढल्छ नै, ढालिदिन्छु भनेर लाग्नु भएको छ।
होइन, मैले मैले कोसिस गर्ने हो।
ओलीले त म ढाल्छु ढाल्छु भन्नुभएको छ। ए, कोसिस चाहिँ गर्नुहुन्छ?
कोसिस गर्ने हो।
सरकारलाई ढाल्ने कोसिस चाहिँ तपाईँको रहन्छ।
अब मेरो कोसिस ढल्यो भनेदेखि म भोटको लागि म आफ्नो सुरक्षा, म त भोट हाल्ने भोटिङ पावर हो नि।
भनेको भोलिको दिनमा विश्वासको मत दिनुहुन्न तपाईँले?
म दिनुहुन्न।
यो अफर त राम्रै आइरहेछ तपाईँहरूलाई।
के अफर आयो है?
माओवादी केन्द्रबाट राम्रै अफर आइरहेछ। अब तपाईँलाई गृहमन्त्रीमा चाहिँ हामीले कहिले देख्न सक्छौँ?
अहिले सरकार परिवर्तन हुँदैन।
हुँदैन, तपाईँ ढुक्क हुनुहुन्छ? अफर नमान्ने माओवादीको?
होइन, माओवादीले के गर्नुभएको छ, माओवादी राजनीति पार्टीका रूपमा उहाँहरूले हामीलाई गरेको मायाप्रति उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ र उहाँहरूसँगै हामीले गठबन्धन गरेर चुनावमा आएका हौँ। तर अहिले यो सरकार परिवर्तन गर्ने अवस्थामा काङ्ग्रेस पुगिसकेको छैन।
सरकार शिक्षकहरूसँग वार्ता र संवादको माध्यमबाट अहिले देखिएका समस्याहरू समाधान गर्न प्रतिबद्ध छ, कटिबद्ध छ। म शिक्षक साथीहरूलाई लचिलो भएर वार्तामा आउन आग्रह गर्दछु। संविधानको सीमाभित्र, ऐन कानुनको सीमाभित्र र देशको बजेटले धान्ने सीमाभित्र हामी समाधानहरू खोज्न तयार छौँ।
गगन थापाले भनेको कुरा चाहिँ कसरी लिनुभएको छ? अब जुनसुकै बेला सरकार छोड्छौँ, उहाँले सिग्नल दिनुभएको छ।
यसो झ्यालबाट बाहिर चाहिँ टाउको निकाल्दा हावा जतातिर छ, टाउको जतातिर मान्छेको बढी देखिन्छ त्यतैतर्फ उहाँ बहकिने प्रवृत्ति छ। र अर्को कुरा, एकाध केही मान्छेहरू जो स्टन्ट गरेर हिँडिरहनु भएको छ तीभन्दा म पछि परिन्छु कि भनेर हतार हतार छिटो प्रतिक्रिया दिने प्रवृत्तिले गर्दा पनि हाम्रो राजनीतिमा समस्या सिर्जना भएको छ। म तपाईँलाई यति कुरा के प्रश्न भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस र एमालेको बिचमा जे 7 बुँदे समझदारी भयो त्यो समझदारी बमोजिम सत्ता सहयात्रा अगाडि बढ्छ। काङ्ग्रेसको नेतृत्वको कुरा के हो भन्ने कुरा आज एयरपोर्टबाट उहाँको प्रारम्भिक प्रतिक्रियाबाट थाहा पाइसक्नुभयो। यही हो रियालिटी।
गभर्नरको 20 करोडको अफर ल्याएर आएको हो भने कि प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ कि म मान्यवर राजीनामा दिन्छु? मान्नुहुन्छ?
राजीनामा दिन तयार हो?
च्यालेन्ज।
दुई तिहाईको सरकार,
सरकारमा 20 करोडको मैले बार्गेनिङ गरेर गभर्नर बनाउने मैले प्रमाण देखेँ भने, ल्यायो भने म मान्यवर राजीनामा दिनु तयारी छु। अब हरेक नक्कली कागज बनाएर लिएर आउँला, फेक बनाएर लिएर आउँला, मेरो चाहिँ त्यो आफ्नो कुरा छ। पशुपतिनाथमा लगेर प्रधानमन्त्रीज्यूलाई पशुपतिनाथमा लगेर त्यो देउतालाई ढोगेर 20 करोडको उहाँले बोलेको भनेर ढोग्यो भनेदेखि अहिले मान्यबाट 5 मिनट राजीनामा दिनु तयारी छु। होइन भने यस्तो प्रमाण छ भनेर उहाँले जुन उहाँको कार्यकर्ताले भनेको कुरामा हो भने प्रधानमन्त्री राजीनामा दिनुपर्छ।
शिवलिङ्ग छौनी, अब
शिवलिङ्ग छौनी, त्यहाँ धर्ममा जानु पर्यो नि।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
बजेट यही सरकारले दिन्छ नि बजेट।
प्रधानमन्त्रीज्यू
बोलिदिनुहोस् न। प्रचण्डजीले शेरबहादुरज्यूलाई जाल फ्याँकिरहनु भएको छ, नयाँ सरकार बनाउने भनेर, अब के गर्नुहुन्छ? अब सरकार
बजेट चाहिँ कुन सरकारले ल्याउँछ?
एक शब्द प्रधानमन्त्रीज्यू
सोचोमा प्रधानमन्त्रीज्यू।
अब 14 महिनापछि मैले राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ।
प्रधानमन्त्रीज्यूले चाहिँ भनेर जानुभएको छ।
राज्य मन्त्रीबाट निकालियो भन्ने कुरा छ, खासमा भएको के हो त्यो भनिदिनु।
भएको कुरा केही पनि होइन। अब मन्त्री पद भन्ने कुरा धेरै लामो बस्नुपर्ने कुरा पनि होइन। मान्ने भने मेरो 5 वर्षको अधिकार हो, मलाई जनताले पत्याएको, मैले 5 वर्ष मलाई हटाउनु कसैले सक्दैन। त्यो हिसाबले अहिलेको कुरामा कुलमान घिसिङको विषयमा मैले बोलेको हो। कुलमान घिसिङको विषयमा कुलमानलाई नहटाइदिनुहोस्, 4 महिनालाई कुलमान घिसिङलाई नहटाइदिनुहोस् भनेर मैले बोलेँ। त्यो विषयमा हाम्रो प्रधानमन्त्रीज्यू रिसाउनु भयो अरे। अनि मेरो पार्टीको हाम्रो विदेश परराष्ट्र मन्त्रीज्यू आर्जु राणाज्यूले मलाई भन्नुभयो, कुलमान नहटाइकन तपाईँ प्रधानमन्त्रीलाई रिसाउनु भएको छ, माफी माग्नु जानुहोस् भन्नुभयो।
परराष्ट्र मन्त्री
म केपी ओलीलाई माफी मागेर म मन्त्री खान्न भनिदिएँ सिधै।
हो सिधै।
तर अहिले नेपाली काङ्ग्रेस पार्टी हाल हाम्रो सभापति संसदीय दलको नेता शेरबहादुर देउबा थाइल्यान्डमा उपचार गर्ने केसमा जाँदाखेरि नेपाली काङ्ग्रेस पार्टी केपी ओली प्रधानमन्त्री चलाउनु भयो।
त्यताबाट अलि लप्टेल न है।
मलाई पठाएको कसले हो? पार्टी नेपाली काङ्ग्रेस संसदीय दलले मलाई चाहिँ आज फलाना चाहिँ यो बारको दिनमा ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङलाई भनेर चाहिँ सिंहदरबारमा पठाइदिएको चिठी हो। प्रधानमन्त्री कार्यालयमा चिठी पठाएको, राष्ट्रपति भवनमा चिठी पठाएर मलाई शपथ खाएको। त्यही तरिकाले मलाई चाहिँ हटाएको भए, पार्टीले मलाई फिर्ता बोलाएको भए म फिर्ता जानलाई तुरुन्तै म तयारी थिएँ। तर यति पार्टीले नबोलाइकन केपी ओलीलाई माफी मागेर माफी माग्नुपर्छ भन्ने कुरामा मलाई भन्नुभयो। मैले उहाँलाई माफी मागेर म मन्त्री खान्न भनेर मैले उहाँलाई माफी नमागेपछि उहाँलाई किन के कारण माग्यो?
भनेको ओलीजीलाई माफी माग्नुहुन्न तपाईँ,
बाउपट्टि आमपट्टि ऊ अरू नेकपा एमाले, म नेपाली काङ्ग्रेसको।
देशको प्रधानमन्त्री सम्माननीय व्यक्ति,
केपी के छोडिदिनुहोस् समय भोलि मेरो भाग्य छैन, म भोलि म पनि हुनसक्छ कि त्यस्तो गलत कुरामा
तर प्रधानमन्त्रीका विश्वासका पात्रले चाहिँ प्रधानमन्त्रीलाई गभर्नर नियुक्तिको लागि 50 करोडको डिल गरेको कारणले बर्खास्त पर्नु भन्नुभएको छ।
होइन। होइन, यो पत्रकार साथीहरू त्यही कुरा होला होइन। यति गभर्नर एउटा म जस्तो एउटा जनजातिको छोराले गभर्नर फेर्नु सक्ने हुत्ती भइदिएको भए राज्य मन्त्रीबाट केपी शर्मा ओलीले मलाई हटाउँथ्यो होला, म उहाँलाई हटाइदिन्थ्यो होला नि त। मेरो शक्ति रहेछ त। आज शेरबहादुर देउबा नेपाली काङ्ग्रेसको पार्टी सभापतिले, केपी ओली प्रधानमन्त्रीले यो देशको गभर्नर जस्तो विश्वमा गभर्नर भने 24 घन्टा खाली राख्नु हुँदैन। त्यस्तो बेलामा दुईटा हस्ती गठबन्धनको द्वितीय बहुमतको नेताहरूले चाहिँ गभर्नर बनाउन सकेन, मैले एउटा गभर्नर बनाउन सकेला? त्यो क्षति, त्यसको क्षति त्यो कसले बोल्यो त्यसले भोग्ला। मैले गभर्नर चेन्ज गर्नु सकेला? गभर्नर चेन्ज गर्नु सक्ने मान्छे यो देशकोले राज्य मन्त्रीमा टेकिएर बस्ला?
तर प्रधानमन्त्रीज्यूसँग सुरक्षित छ अरे त्यो रेकर्ड,
रेकर्ड भए ल्याउ भन्नुहोस् न, ल्याउ भन्नुहोस् ल, ल ल्याउनुहोस्।
तपाईँकै सभापतिको सिफारिसमा चाहिँ हटाउनु भयो भन्ने कुरा पनि आइरहेको छ फेरि।
गभर्नरको 20 करोडको अफर ल्याएर आएको हो भने कि प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ कि म मान्यवर राजीनामा दिन्छु, मान्नुहुन्छ?
राजीनामा दिन तयार हो।
तयारी च्यालेन्ज।
च्यालेन्ज।
दुई तिहाईको सरकार, दुई तिहाईको बहुमत,
ल, सरकारमा 20 करोडको मैले बार्गेनिङ गरेर गभर्नर बनाउने मैले प्रमाण देखेँ भने, ल्यायो भने म मान्यवर राजीनामा दिनु तयारी छु। अब हरेक नक्कली कागज बनाएर लिएर आउँला, फेक बनाएर लिएर आउँला, मेरो चाहिँ त्यो आफ्नो कुरा छ। पशुपतिनाथमा लगेर प्रधानमन्त्रीज्यूलाई पशुपतिनाथमा लगेर त्यो देउतालाई ढोगेर 20 करोडको उहाँले बोलेको भनेर ढोग्यो भनेदेखि अहिले मान्यबाट 5 मिनट राजीनामा दिनु तयारी छु। होइन भने यस्तो प्रमाण छ भनेर उहाँले जुन उहाँको कार्यकर्ताले भनेको कुरामा हो भने प्रधानमन्त्री राजीनामा दिनुपर्छ।
शिवलिङ्ग छुवाउने। अब
शिवलिङ्ग छो भने त्यहाँ धर्ममा जानु पऱ्यो नि, म पनि बौद्धमा गएर धर्म छोपिन्छु।
तर अहिले गभर्नर नियुक्ति त यति पेचिलो बनिरहँदा कता कता यो के हो, यो अवस्था अलमलको अवस्था किन आइपुग्यो?
त्यो मलाई नसोध्नु होला, सुन्नु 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 सुन्नु, त्यो अर्थमन्त्रीले सोध्नु होला, अर्थमन्त्रीले सोध्नु होला।
अब काङ्ग्रेसको भागमा पर्यो भन्छन् फेरि कुरा।
गभर्नरको प्रस्ताव त अर्थमन्त्रीले लाने हो, त्यो गभर्नरलाई लान अर्थमन्त्रीभित्र हुनुहुन्छ, उहाँलाई सोध्नु होला। हाम्रो पार्टी सभापति र संसदीय दलमा शेरबहादुर, आदरणीय शेरबहादुर देउवालाई सोध्नु होला, अब केपी शर्मा ओलीले सोध्नु होला। उहाँहरूले चाहिँ नबार्गेनिङ गरेर राखेको छ 20 करोडको खुवाउने भनेर उहाँले गरेको भए त मलाई थाहा छैन, होइन?
ए भनेको शङ्का उतातिर तेर्सिन सक्छ
अब म जस्तो एउटा चाहिँ एउटा मान्य एउटा ऊर्जा राज्य मन्त्री जस्तोले गभर्नर बन्नु शक्ति भयो भए मलाई चाहिँ मेरो घरमा त केपी ओली नै आउँथ्यो होला, शेरबहादुर देउवा पनि आउँथ्यो होला नि त। ए तपाईँ त शक्तिशाली मान्छेहरू छ, तै एउटा कुरा 20-25 वटा मान्य मसँग भइदियो भए पनि, गठबन्धनबाट 20-25 वटा मान्य मसँग भइदियो भए नि ए त्यति नगरिदिनु गभर्नर पनि बनाउनु, यो गलत कुरा हो।
तपाईँले गठबन्धन बनाउनुहुन्थ्यो होला।
भनेको तपाईँको सोझो कुरा कुलमानको साथ दिएकै कारणले हटाइयो, त्यही हो कारण।
साथै त्यही हो, त्यही साथै त्यही हो।
भनेको मान्ने चाहिँ अब
कुलमानजीलाई पनि हटाउनु र सँगसँगै तपाईँलाई हटाउनुको कारण त्यही हो।
अब यस्तो छ, यहाँहरूलाई मैले यो निवेदन गरेँ, चैत 11 गते कुलमानजीलाई हटाउनु भयो एउटा जनजातिलाई, वैशाख 11 गते अस्ति 31 को महिनाले गर्दाखेरि वैशाख 11 गते मलाई हटाउनु भयो। अब जेठ 11 गते कुन जनजाति खोज्दैछ केपी ओलीले?
ए भनेको जनजाति विरोधी केपी ओली,
जनजाति अब नभए महिनै पछि निकाल्छ त।
जनजाति देख्नै नहुने भयो।
ए जनजातिलाई राख्नै नहुने।
चैत 11 गते कुलमानलाई निकाल्यो, त्यो गन्ती गर्दाखेरि अस्ति 10 गतेको ऊर्जा मन्त्री तामाङलाई निकाल्यो।
एक महिना
अब जेठ 11 गते कुन चाहिँ जनजातिको अब जनजातिलाई कुन चाहिँ जनजातिले तयारी भएर बसिरहेको छ?
ओलीको काम भनेको जनजाति भगाऊ, जनजाति खेद्ने।
जनजाति खोज्ने, त्यो उहाँको पार्टी कुरा, उहाँले त्यो पृथ्वी निकाल्यो आकाश निकाल्यो, त्यो मलाई मतलब छैन। कुन चाहिँ जनजाति खोजेर बसिरहेको छ?
मान्यज्यू, आज शेरबहादुर देउवा आइपुग्नु भएको छ बैंककबाट।
कुराकानी भयो कि
भन्नुभयो कि नै? तपाईँले भन्नुभयो
ल, तपाईँले राम्रो कुरा सोध्नुभयो। 12:56 पशुपतिको मन्दिरभन्दा माथि गुइसरीमा क्रस भयो। म हाउसमा आउने, मेरो पार्टी सभापति चाहिँ जाँदै रहेछ निवासतिर। 12:56 तपाईँलाई टाइम पनि छ, हेर्नु होला है।
ठ्याक्कै टाइम टिपेर
टाइम मैले गरेको छु।
नम्बर देखिएला।
भानु देउबा 12:56 मैले फोन गरेँ अनि फोन 2 घन्टेमा उठाउनु भयो। ल यहाँहरूलाई स्वागत छ, धन्यवाद छ। पशुपतिको मन्दिर अगाडि मैले क्रस गरेँ, म हाउसमा जान्छु, तपाईँ निवास जानुहोस्, मैले त्यति भनिदिएँ।
त्यस पछाडि केही कुरा भएन?
त्यसपछि कोही केही कुरा भएन।
तर फेरि अहिले जसरी सरकार ढल्ने कुराहरू भइराखेको छ, देउवाजीले भनिसक्नु भएको छ सरकार ढल्दैन, मलाई केही जानकारी छैन। यता ओलीजीले भन्दै हुनुहुन्छ 14 महिनापछि म आफै राजीनामा दिन्छु, देउवाजी प्रधानमन्त्री बन्नुहुन्छ। तपाईँको अहिलेको यो बोलीचाली सुन्दाखेरि सरकारमा पनि कता कता तिक्तता आइसक्यो जस्तो
तपाईँ त ढाल्छु भनेर लागिरहनु भयो हिजो प्रचण्ड।
अब सुन्नुहोस्,
आज काङ्ग्रेस एमाले मिलाउने त्यो बेला पनि
सरकार ढल्छ कि ढल्दैन?
होइन, यस्तो छ, सरकार भन्ने कुरा कसै ग्यारेन्टी छैन, ढल्नु पनि सक्छ, अडिनु पनि सक्छ।
ढल्नु सक्छ कि ढल्छ नै?
अब त्यो भोलि दिनले बताउने कुरा हो।
तपाईँले त अब ढल्छ नै, ढालिदिन्छु भनेर लाग्नु भएको छ।
होइन, मैले मैले कोसिस गर्ने हो।
ढाल्छु भन्नुभएको छ। ए, कोसिस चाहिँ गर्नुहुन्छ?
कोसिस गर्ने।
सरकारलाई ढाल्ने कोसिस चाहिँ तपाईँको रहन्छ।
अब मेरो कोसिस ढल्यो भने म भोटको लागि म आफ्नो सुरक्षा, म त भोट हाल्ने भोटिङ पावर हो नि।
भनेको भोलिको दिनमा विश्वासको मत दिनुहुन्न तपाईँले?
म दिनुहुन्न।
हस्, यहाँलाई समयको लागि धन्यवाद।
ल यहाँ सबैलाई, यहाँहरूले मलाई धेरै यसपालि यति आज 3 दिनभित्रमा घाँटी पनि बसिरहेको छ।
तपाईँ त चर्चाको शिखरमा हुनुहुन्छ।
यहाँहरू सबैजनाले मलाई आज पनि हाम्रो जीवनाथ भण्डारीजीले मलाई बिहानै यो टिभीमा 50 मिनट समय दिएर मैले चाहिँ कुरा जानेको नजानेको कुरोहरू मैले बोल्ने मौका दिनुभयो।
भनेको भन्दा पनि मन्त्री फुस्किँदा अझ बढी भनेको चर्चाको शिखरमा पुग्नुभयो भन्ने हो।
मलाई अहिले मलाई मलाई यो मन्त्रीको आशा होइन। मैले यहाँहरूले भने केपी शर्मा ओली प्रधानमन्त्रीसँग मेरो कुनै दिन केही न केही पर्छ भनेर म मन्त्री क्वार्टरमै नगएको, यहाँहरूलाई जानकारी। किनभने त्यहाँ मन्त्रीमा क्वार्टरमा गयो भए त कुम्लो पोको लुगा फाटो पट्याउनु पर्थ्यो। मेरै घर झुप्रोमा, झुप्रो घरमा म आफै बसेर आनन्द भयो। मैले हिजो बिहान 10 बजेभित्रमा मैले सुरक्षाहरू सबै पठाइदिएँ, गाडीहरू सबै मेरो गाडीमा हेरौँ, फोटो खिच्दैछु, मेरो गाडीमा यसै।
साधन पनि घरमै थियो हिजोसम्म, बुझाइसक्नुभयो कि घरमै छ?
अहिले
मैले यति म त्यो दिन घरमै थिएँ, मलाई मेरो सपना राम्रो देखेको थिएन, मैले म घरै बसेको थिएँ। मैले यति बाटोमै मन्त्री हटाएर थाहा पाएको भए पत्रकार साथीहरू बोलाएर, सुरक्षाकर्मी प्रशासन बोलाएर म त्यो गाडी त्यहाँ छोपेर मेरो गाडी घरबाट बोलाएर गाडी चढाइदिएँ।
पहिले आशंका भइसकेको थियो हट्दैछु भनेर।
मलाई कुनै त्यस्तो मलाई सपना राम्रो देखेको थिएँ।
सपना के देख्नु भएको थियो?
होइन, यस्तो थियो। अब हटिहाल्ने होइन, हरेक चिजको हुन्छ।
हटिहाल्छु भन्ने थियो,
म आवश्यकता परे म देउतासँग कुरा गर्न सक्ने क्षमता। मलाई भोलि कुनै केही शङ्का लाग्यो भने म भगवान्सँग, बुद्ध भगवान् पशुपतिनाथसँग सुत्ने बेलामा ढोगेर मेरो के छ लक्षणहरू, भगवान् मलाई अलिकति झल्को देखाइदिनु भनेर म धार्मिक मान्छे।
भनेको मान्यज्यू, अब तपाईँले चाहिँ राज्य मन्त्री होइन कि सिधै मन्त्री बन्ने सपना देख्नुहुन्छ होला?
अब कुनै दिन त्यो दिनले आयो भने भन्नु सकिँदैन, दिन आउनु पर्यो, यहाँ लेखेको हुनु पर्यो, कुनै दिन त्यस्तो हुन सक्छ।
दिनले आउनु पर्यो,
जस्तो बुढा नीलकण्ठले तपाईँलाई आश्वासन दिएको छ, अब चाहिँ तपाईँले फुल मन्त्री बनाउने हो, ऊर्जा नै बनाउने हो भनेर भन्ने पनि खालको हल्ला छ।
त्यो गलत, त्यस्तो कुरा मलाई भनेको छैन। त्यो भने भए त राज्य मन्त्रीबाट किन हटाउँथ्यो होला?
भनेको अहिलेको नयाँ समीकरण माओवादी र कङ्ग्रेसको बन्यो भने चाहिँ त्यसमा तपाईँ मन्त्री बन्ने खानुहुन्न?
म त्यो बेला पनि खान्न, किनभने सुन्नु न, मान्छेले के हुन्छ भन्दाखेरि यसले खान नपाएको चाहिँ त्यो खोजेर हिँड्यो भन्ला, अरूले खुवाउने साथीहरू पालो गर्नु। मेरै पार्टीमा चाहिँ थुप्रो छ नि त मन्त्री खाने मान्छेहरू।
यो अफर त राम्रै आइरहेछ तपाईँहरूलाई।
के अफर आयो भाइ?
माओवादी केन्द्रबाट राम्रै अफर आइरहेछ। अब तपाईँलाई गृहमन्त्रीमा चाहिँ हामीले कहिले देख्न सक्छौँ?
अहिले सरकार परिवर्तन हुँदैन।
हुँदैन, तपाईँ ढुक्क हुनुहुन्छ? अफर नमान्ने माओवादीको?
होइन, माओवादीले के गर्नुभएको छ, माओवादी राजनीतिक पार्टीका रूपमा उहाँहरूले हामीलाई गरेको मायाप्रति उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ र उहाँहरूसँगै हामीले गठबन्धन गरेर चुनावमा आएका हौँ। तर अहिले यो सरकार परिवर्तन गर्ने अवस्थामा काङ्ग्रेस पुगिसकेको छैन।
माओवादीलाई विश्वास गर्ने ठाउँ नरहेको हो?
त्यो पनि होइन, हामी सबै नेपालका राजनीतिक पार्टीलाई विश्वास गर्छौँ।
नेपाली काङ्ग्रेस सबै पार्टीको मियो पार्टी हो, हामी सबैलाई मिलाएर लिएर जान चाहन्छौँ। राजनीति अन्यलता र अस्थिरताका बीच पनि सबै पार्टीहरूलाई समान दृष्टिकोण हाम्रो धारणा छ, तर सरकार परिवर्तन तत्काल सम्भावना छैन।
अनि मान्यज्यू, यो एमाले चाहिँ 15 महिना पछाडि स्वत तपाईँहरूलाई चाहिँ प्रधानमन्त्री सुम्पिन्छ जस्तो लाग्छ तपाईँलाई?
नेपालको राजनीतिमा इमान्दारिता पनि एउटा महत्त्वपूर्ण कुरा हो। सधैँ बेमानको राजनीति कसैले पनि गर्दैन। एमालेका पार्टी अध्यक्ष अहिले यस्तो यो सरकार कथम कदाचित असफल भयो भने नेपालको राजनीति पद्धति र यो संविधानै दुईटा ठुला पार्टी मिल्दा पनि काम गर्न सकेनन् भन्ने म्यासेज जान्छ। त्यसैले काङ्ग्रेस र एमालेको गठबन्धनलाई अझ दह्रो बनाउनुपर्छ, तर त्यो सँगसँगै काम गर्ने मन्त्रीहरूको शैली चाहिँ परिवर्तन गर्नुपर्छ। जनतालाई अलिकता टच हुने खालका कार्यक्रमहरू लिएर जानुपर्छ भन्ने हाम्रो धारणा छ।
भनेको अहिले शैली मिलेन मन्त्रीहरूको काम,
कतिपय त्यो देखिएको पनि छ। अब मन्त्रीहरू अलिकता व्यक्ति केन्द्रित, जिल्ला केन्द्रित हुने, हामी कहाँबाट आएका हौँ भन्ने बिर्सिने, बोल्ने मात्रै काम नगर्ने भयो भने त्यसको म्यासेज राम्रो दिँदैन। बरु नबोलौँ काम गरौँ भन्ने हाम्रो धारणा छ। मलाई लाग्छ केही पोजिटिभ कुराहरू दिन सक्यौँ भने जनताका निराशालाई आशामा परिणत गर्न सक्छौँ। सानो भए पनि एउटा काम सुरुवात गरौँ भने पोजिटिभ म्यासेज जान्छ भन्ने हाम्रो।
जस्तो गृह राज्य मन्त्रीलाई जुन सरकारले चाहिँ हटाएको, निलम्बन गरेको छ ऊर्जा राज्य मन्त्रीलाई, के छ पार्टीलाई जानकारी छैन
सत्तामै ऊर्जा राज्य मन्त्री
अब म यता कुरा पहिला त गृह राज्यमन्त्री भन्नु, गृह राज्यमन्त्री नै होइन, ऊर्जा राज्यमन्त्री हो।
भन्नुभएको छ, चित्त दुखाउनु भएको छ?
अब एउटा कुरा उहाँलाई गृहमन्त्रीज्यूले सूचना दिइसक्नु भएको थियो।
सच्याइसक्यौँ हामीले।
पार्टीको बारेमा आफूभन्दा सिनियर नेताले उहाँलाई जानकारी गराउनु भयो जस्तो लाग्यो मलाई। अब भित्री कुरा मलाई थाहा छैन, तर प्रधानमन्त्री सिस्टममा प्रधानमन्त्रीले भनेका बेला मन्त्रीमण्डल आफूलाई कम्फर्ट भएन भने चेन्ज गर्न प्रधानमन्त्रीले पाउनुहुन्छ।
तर माननीय रमेश लेखकज्यूले जबरजस्त रूपमा राजीनामा माग्दै हुनुहुन्थ्यो अरे कान्छाराम तामाङको। उहाँले भन्नुभयो म पार्टी सभापतिलाई भन्ने हो, तर रमेश लेखकज्यूले आरजु राणाज्यूले मागेर दिने होइन भनेर भन्नुभयो।
ठिक छ, ठिक छ। अहिले अब म होइन, आरजु राणाले मागेकै छैन, कहाँबाट त्यो भन्नुभयो, त्यो गलत कुरा हो।
उहाँले
फेरि म तपाईँलाई अनुरोध भन्नुभएको छैन त, होइन त्यो
होइन, ब्याङ्किङ जाँदा भन्नुभयो अरे प्रधानमन्त्रीसँग रिसाउनु भयो, प्रधानमन्त्री रिसाउनु भयो, माफी माग्नुहोस् भनेर भन्नुभयो
माफी
अब त होइन,
अरे।
माग्नु पर्यो।
त्यसो मलाई त्यो भने जस्तो लाग्दैन। कान्छारामजीले पनि त्यसै गरी भन्नुभएको हो भने मलाई थाहा भएन, तर मलाई न फलानाले ढिस्कानले। अब तर एउटा कुरा चाहिँ के हो भने हामीले पनि मेरो मर्यादा के हो, म कहाँ छु भनेर बुझ्नुपर्दछ। म कसैको आलोचना गर्न चाहन्न, तर एउटा कुरा के हो भने पार्टी सिस्टममा पार्टी सभापति आएपछि गऱ्यो भए पनि हुन्थ्यो, राम्रै हुन्थ्यो, तर पार्टी सभापतिसँग सल्लाह नगरिकन प्रधानमन्त्रीले गर्नुभयो भने मलाई चाहिँ लाग्दैन।
कुलमानको पक्षमा बोल्यो भनेर चाहिँ बर्खास्त गर्यो भन्ने कुरा छ।
कुलमानको पक्षमा त म आफू पनि बोलिरहेको छु नि, त थिएँ नि म त्यतिखेर, निकाल्नु हुँदैन भन्ने पक्षमै थिएँ म।
तर मान्यज्यू, सत्तामा बस्ने सत्तामै रहने कङ्ग्रेसलाई यो छटपटाट अझ सरकारबाट निक्लिन्छौँ हामी भन्ने अवस्था किन आयो? यो किन हो?
यो काङ्ग्रेस अहिले निक्लिँदैन पनि, तपाईँ ढुक्क हुनुहोस्,
होइन, पार्टीभित्रै किन यो कुरा आवाज उठिरहेछ?
त महामन्त्रीहरूको जवाब सुन्नुहुन्छ होला।
महामन्त्रीज्यूले भन्नुभयो,
कसैको पनि नसुन्नुहोस् अहिले, तपाईँ सरकार यही कन्टिन्युटी हुन्छ, ढुक्क हुनुहोस्।
गगन थापाको कुरालाई कसरी लिनु भएको छ?
गगन थापाले पनि अहिले हामी फिर्ता हुन्छौँ भन्नुभएको छैन, सुधार्यौँ भन्नुभएको छ। महामन्त्रीज्यूको तपाईँहरूले यति पोजिटिभ महामन्त्री हुनुहुन्छ हाम्रो, तपाईँहरू नेगेटिभ कुरा गर्नुहुन्छ। पार्टीलाई अझ दह्रो बनाउन सरकार दह्रो भएर हिँड्नु पऱ्यो भन्ने उहाँको भनाइ।
अनि प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको त्यो छ, हाली मोबाइल छ भनेको पोजिटिभ त होइन होला मान्यज्यू।
अब एउटा कुरा चाहिँ भने म काम गर्दाखेरि त्यस्ताहरूको बाहुल्यता नदेखियोस् भन्ने हाम्रो पनि भनाइ छ।
त्यो त रहेछ नि त, अहिलेसम्म गभर्नर नियुक्त भएनन् रहेछ होइन?
धन्यवाद। होइन, अब यसमा चाहिँ गभर्नर तपाईँलाई एउटा चाहिँ अनुरोध गर्न चाह्यौँ, यो पनि सरकारको कमी कमजोरी मध्येकै हो, छिटो गर्नुपर्ने हो।
त्यसो भए बिचौलिया अब को बेडरुमसम्म पुग्ने?
यसमा ढिला गर्दाखेरि शङ्का उपशङ्का निक्लिन सक्छन्, छिटो गर्ने विश्वास लिएका छौँ।
तर सरकार ढल्यो ढल्यो भन्ने जुन गीत यो त डे वानदेखि नै बजिरहेको थियो, अब अन्तिम अन्तिम सुरु भयो।
यो त प्रचण्डले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड केही खेती नगरी उहाँले चाहिँ अरू राजनीति मसला नपाउनु भएपछि उहाँले गरिरहनु भएको खेती हो। कुनै काहीँ कतै केही समस्या पनि छैन। सरकार स्मुथली अगाडि बढेको छ। उहाँले भ्रम सिर्जना गर्न, भय सिर्जना गर्न त्यो एउटा एक प्रकारले परिस्थिति निर्माण गर्नुभएको हो। पानीलाई धमिलो बनाउने प्रयत्न प्रचण्डको हो, अरू केही होइन। प्रचण्ड फन्डाभन्दा बाहेक नेपाली काङ्ग्रेस र एमालेको बिचमा सत्ता सहयात्राको विषयमा कुनै पनि समस्या छैन। र प्रचण्डजीलाई के थाहा छ भने काङ्ग्रेस र एमालेको यो सहयात्रा 84सम्मै पुग्यो भने माओवादीलाई वास्तवमा खोज्नुपर्ने परिस्थिति निर्माण हुँदैछ। त्यस कारणले गर्दा त्यो चिजबाट भएर चिन्ताले गर्दा उहाँ बिहान पनि जुन उठ्ने बित्तिकै यो सरकार ढल्छ भन्नुभएको छ, सुत्ने बेला ढल्छ भन्नुभएको छ,
तर हिजो प्रधानमन्त्रीज्यूले स्वयं भन्नुभयो नि त, अब सरकारको चिन्ता छैन हामीलाई, 84 मिसन 84मा लाग्नुपर्छ साथीहरू।
केही पनि भन्नुभएको छ। एकल बहुमतको सरकारको लागि त 84 नै पुर्न पर्यो नि। एकल बहुमतको सरकारको लागि हामी 84 कुर्छौँ। अहिले काङ्ग्रेस र एमाले बिचको सत्ता सहयात्रा जुन ढङ्गले जसरी भनेको छ यस हिसाबले अगाडि बढ्छ। जसले टाउको फोरे पनि जहाँसुकै मुड्की बजारे पनि नेपाली काङ्ग्रेस र एमालेको बिचको संस्थागत निर्णयबाट भएको यो सत्ता सहयात्रा हो। हामी दुवै दललाई के थाहा थियो भने एक आपसमा हामी प्रतिस्पर्धी हौँ, विचारमा प्रतिस्पर्धा हौँ, सङ्गठनमा प्रतिस्पर्धा हौँ, चुनावमा प्रतिस्पर्धा हौँ। यो थाहा हुँदाहुँदै पनि हामी किन मिल्यौँ भने मिल्न पर्ने ऐतिहासिक परिस्थिति निर्माण भएरै हो। प्रचण्डले सधैँभरि एउटाको कुमा राख्दै गोली बजार्दै हिँड्ने जे प्रवृत्ति, अर्कोलाई ढाड सेक्दै हिँड्ने जे प्रवृत्ति थियो, त्यो प्रवृत्तिबाट मुक्त नेपालको राजनीतिलाई गर्नकै लागि हामी मिलेका हौँ। र अहिले पनि प्रचण्डको बदमासीका कारणले गर्दा, बेइमानीका कारणले गर्दा शिक्षकहरूसँग भएको सहमति उनी गर्ने, धोका उनले दिने, अन्याय शिक्षकहरूलाई उनले दिने, अनि शिक्षकहरूलाई आन्दोलन नछोड भनेर माओवादी निकटका शिक्षकहरूलाई प्रयोग गरी गरी अनि उत्तेजित बनाउने, यस्तो खालको अभिव्यक्तिहरू गर्न मिल्छ।
यस्तै अरू कुराहरू पनि सतहमा आएका छन् होइन?
त्यस कारणले गर्दा
षड्यन्त्रको सरकार हो भन्नुभयो उहाँले, यो षड्यन्त्रको सरकार हो।
उहाँलाई लाग्ला, उहाँलाई त्यस्तो लाग्ला, किनभने
गगन थापाले भनेको कुरा चाहिँ कसरी दिनुभएको छ?
उहाँ
अब जुनसुकै बेला सरकार छोड्छौँ, उहाँले सिग्नल दिनुभएको छ।
उच्च स्तरीय राजनीति संयन्त्रमा हुनुहुन्छ। उहाँ आज निर्णय के गर्ने, सरकारले निर्णय के गर्छ वा के गर्दैन, के गर्ने वा के नगर्ने, त्यो निर्णय गर्ने त्यस्तो एउटा निर्णायक ठाउँमा भएको व्यक्तिले के बोल्नुहुन्छ उहाँको कुरा हो। यसमा हामी केही भन्दैनौँ। तर गगनजी आजसम्म हामीले बुझेको उहाँ उच्चस्तरीय राजनीति संयन्त्रको सदस्य हुनुहुन्छ। त्यो उच्चस्तरीय राजनीति संयन्त्र भनेको दुवै पार्टीका हाई लेभलका लिडरसिपबाट बनेको छ। अब उहाँले बाहिर किन भन्दै हुनुहुन्छ त्यो थाहा छैन। अब हामीले कहिलेकाहीँ उहाँको प्रवृत्तिहरू विगतमा पनि देखेको हो। यसो झ्यालबाट बाहिर चाहिँ टाउको निकाल्दा हावा जतातिर छ, टाउको जतातिर मान्छेको बढी देखिन्छ त्यतैतर्फ उहाँ बहकिने प्रवृत्ति छ। र अर्को कुरा एकाध केही मान्छेहरू जो स्टन्ट गरेर हिँडिरहनु भएको छ तीभन्दा म पछि परिन्छु कि भनेर हतार हतार छिटो प्रतिक्रिया दिने प्रवृत्तिले गर्दा पनि हाम्रो राजनीतिमा समस्या सिर्जना भएको छ। म तपाईँलाई यति कुरा के प्रश्न भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस र एमालेको बिचमा जे 7 बुँदे समझदारी भयो त्यो समझदारी बमोजिम सत्ता सहयात्रा अगाडि बढ्छ। काङ्ग्रेसको नेतृत्वको कुरा के हो भन्ने कुरा आज एयरपोर्टबाट उहाँको प्रारम्भिक प्रतिक्रियाबाट थाहा पाइसक्नुभयो। यही हो रियालिटी।
भनेपछि
मानिज्यू,
अनि एमालेको तर्फबाट
जुन सरकार जान्छ।
दुई तीनवटा कुरा सतहमा आएका छन् होइन?
एउटा चाहिँ प्रश्न के पारिदिनु पर्यो भने जस्तो कान्छाराम तामाङ अहिले राज्य मन्त्रीबाट बर्खास्त
जस्तो शिक्षा
हजुर
हुनुहुन्छ, उहाँसँग हिजो मात्रै मैले छोटो अन्तर्वार्ता गरेको थिएँ। उहाँले के भन्नुभयो भने केपी शर्मा ओलीज्यूले न्यायाधीशलाई नै फोन गरेर रवि लामिछानेलाई जेल हाल्न लाउनुभयो भनेर उहाँले बोल्नु भएको छ। जिम्मेवार हेर्नु त मन्त्री परिषदमै रहनुभएका, ओलीको क्याबिनेटमै रहनुभएका जिम्मेवार नेताज्यूले यस्तो भनिरहँदा यसलाई कसरी लिनु भएको छ?
झुट, त्यो कुनै जिम्मेवार नेताको अभिव्यक्ति हो। यो एउटा सम्मानित एउटा न्यायालयको न्यायाधीशप्रति एउटा कोही नेताले, कोही मन्त्रीले, कोही सांसदले फोन गरेर भनेर बेन्च प्रभावित हुन्छ, मुद्दा प्रभावित हुन्छ, के भन्दै हुनुहुन्छ? उहाँले यसको जवाफ उहाँले दिनुपर्छ, यसको हामीले जवाफ दिनु जरुरी छैन। सम्मानित न्यायालयका न्यायमूर्तिप्रतिको यो अविश्वास जुन ढङ्गले भयो, जसरी भन्नुभयो, यसको बारेको जवाफ उहाँले दिनुपर्छ। भोलिका दिनहरूमा होला यसका बारेमा म यति भन्छु। उहाँका अरू धेरै अभिव्यक्ति पनि सुने।
मानिज्यू, एक दुईवटा कुरा सतहमा आएका छन्, जस्तो शिक्षा आन्दोलनलाई चाहिँ सरकारले बेवास्ता गर्यो र अहिले गभर्नर नियुक्तिको प्रक्रियालाई पनि ढिलाइ गर्यो, यही कारण चाहिँ यो सरकार धर्मराएको हो र अब परिवर्तन हुन्छ भन्ने यी कुराहरूलाई सतहमा ल्याइएको छ।
हजुर होइन, सुन्नु, यो सरकार एकाध कुनै नियुक्ति कसको भागमा पर्छ पर्दैन भन्नका लागि यो सरकार बनेको होइन।
यसलाई चाहिँ कसरी भन्नुहुन्छ? तपाईँ त जिम्मेवार हुनुहुन्छ,
हामीले राजनीतिक स्थायित्वलाई प्रवर्धन गर्दै सुशासन, विकास, समृद्धिको पथमा बिग्रिएको अर्थतन्त्रलाई एउटा लिकमा ल्याएर अगाडि बढाउने, बढ्दो निराशालाई चिरेर आशामा अगाडि लैजाने यो पक्षबाटै बढ्ता हामी केन्द्रित भएर यो सरकार बनेको हो। त्यसकारण गभर्नरको विषयमा मिडियामा हेडलाइन कसले बनायो, किन बनायो, उहाँहरूलाई सोध्नुहोस्। सरकारमा यो बिचमा कुनै त्यस्तो प्रकारको चाहिँ असमझदारी हुने गरेको बहस पनि छैन, त्यस हिसाबले छलफल पनि भएको छैन। जहाँसम्म शिक्षक महासङ्घको कुरा हो, विगतदेखि हेर्नुहोस्, गिरिराजमणि
पोखरेल
पोखरेल शिक्षा मन्त्री हुँदा उहाँले कति बुँदे सहमतदारी गर्नुभयो। एकतालि माओवादीका नेताहरूलाई म स्मरण गर्न चाहन्छु। त्यसपछि देवेन्द्र पौडेल मन्त्री हुँदाखेरि सहमति गर्नुभयो। त्यसपछि अस्ति अशोक राई, प्राविधिक हिसाबमा अशोक राई मन्त्री भए पनि त्यति
भान्जा
तपाईँ पनि उतै जाँदा हुन्छ।
बेला तपाईँले हेर्नुहुन्छ भने वार्ता टोलीका संयोजक को हुनुहुन्थ्यो भन्दा त्यो वार्ता गर्ने संयोजन गर्ने उप प्रधानमन्त्री तथा गृहमन्त्री नानकाई श्रेष्ठ हुनुहुन्थ्यो। तिनवटै सहमति माओवादीको नेतृत्वमा भएको बेलामा, उहाँहरूको अगुवाई पहलकदमी भएको बेलामा ती सबै समझदारी किन कारण नगरेको? माओवादीले धोका दियो शिक्षकहरूलाई, माओवादीले शिक्षक महासङ्घलाई अन्याय गर्यो। आज हिजोको सरकारले, विशेष गरी प्रचण्ड नेतृत्वको सरकारले पटक पटक शिक्षकहरूलाई दिएको धोका त्यो चाहिँ बेइमानी र अन्याय आजको सरकार न्याय गर्न खोज्दैछ।
धोका दिने माओवादी हो शिक्षकहरूलाई। त्यसो भए।
तीन हो। आज पनि शिक्षकका महासङ्घका केही अमुक केही नेताहरूलाई होला उहाँहरूको केही राजनीतिक भोलिका भविष्य खोजिरहेका होला, चुनाव लड्न खोज्या होला, शिक्षकको पेसागत हितको नाम दिएर पेसागतको चाहिँ मुद्दाहरू बोकेर शिक्षकहरूको हक हितको कुरा बोकेर राजनीतिक अभिष्ट पुरा गर्नका लागि केही महासङ्घका केही नेताहरू, पदाधिकारीहरू, विशेष गरी नेतृत्व तहमा रहेका केही पदाधिकारीहरू उहाँले टोटल राजनीति गरिरहनु भएको छ। एउटा देशभरि पीडामा रहेका शिक्षकहरूको भावनामाथि खेलेर पेसागत हक हितको मुद्दालाई बिर्सिएर आफ्नो व्यक्तिगत पोजिसन लिएर काम गर्ने, शिक्षा मन्त्रीलाई विश्वास नगर्ने, संसदले गरिएको चाहिँ यो विधायकी काममा अविश्वास सिर्जना गर्ने, प्रधानमन्त्रीसँग भेटेर हामी समझदारी गर्छौँ भन्नुभयो।